हेर्नुहोस्, म भारतीय जनता पार्टीमा म छु, धेरै वर्षदेखि नै माने काम गरी आइरहेको छु र फेरि पनि काम गरेर जानेछु। यो त एउटा हो र यसले निर्वाचन आउँछ जान्छ, यो त एउटा पार्टीमा भए पछाडि हेऱ्यो निर्वाचन आउँदाखेरि एक खालको हामी बेसी दायित्वशील हुन्छौँ, किनभने आफ्ना आफ्ना के प्रार्थीहरू हुन्छन्, ती प्रार्थीहरूलाई हामीले जिताएर लिएर जानुपर्छ र हामीहरूले इलेक्सनमा जितेर सरकार बनाउने जुन एउटा लक्ष्य उद्देश्य हुन्छ। हामी जब सरकार नभएको टाइमदेखि हामीले सङ्घर्ष गरेर आयौँ भने अहिले सरकार छ, यो सरकारलाई बचाउनको लागि पनि हामी सङ्घर्ष गरेर जानैपर्छ र त्यस कारणले हामी धेरै सक्रिय भएर काम गर्नुपर्छ निर्वाचन आउँदा। हेर्नुहोस्, यो टिकट प्रत्याशी भनेर त त्यस्तो खालको कुरो हुँदैन। यो के हुन्छ भन्दाखेरि मान्छेहरूले भन्ने कुराहरू, यसपालि लु न तपाईँ पनि यसपालि खेल्नुहोस्, तपाईँ पनि यसपालि निस्किनुहोस्, तपाईँ इलेक्सन खेलेको भए हामीहरू पनि अलिकति तपाईँ भएको चाहन्छौँ भन्ने धेरैजनाले यो भनेकाले गर्दाखेरि तपाईँले सायद उहाँले पनि खेल्नुहुन्छ, उहाँ पनि यसपालि दावेदार हुनुहुन्छ भन्ने खालको कुराहरू तपाईँले सुन्नुभयो होला। यो कुरो सही हो र मलाई पनि एउटा इच्छा छ, पार्टीले जति इच्छा गरेछ, पार्टीको नेतृत्वले इच्छा गरेर मलाई यदि टिकट दिएछन् भने त्यतिखेर अवश्य पनि म अवतीर्ण भएर यहाँ विजय साब्यस्त हुनको लागि म पूर्ण प्रयास गर्नेछु। मेरो समष्टिमा आज हाम्रा धेरै खेतीयक छौँ, हामी खेती कृषिजीवी। जब हामी कृषिजीवी छौँ भने यहाँ माने कृषिको लागि, विशेष गरी खेतीको लागि हामीहरूलाई यो खेती गर्ने पानी जलसिञ्चन त्यसको धेरै हामीलाई यहाँ अप्ठ्यारो छ। यो अप्ठ्यारोलाई कसरी दूर गर्न सकिन्छ त्यसको लागि अहिले पनि म प्रयत्न गरिरहेको छु र भोलि पनि म पहिलो प्रायोरिटी मेरो त्यही नै हुनेछ। र हाम्रा विभिन्न बाटा दोलङ छन्, यिनीहरूलाई कसरी बनाउन सकिन्छ त्यसमा ती धेरै गुरुत्व र अनि हामी विशेष गरी भारत भुटान सीमान्तमा बसेको लागि हाम्रो यहाँ खानेपानीको समस्या धेरै ठुलो समस्याहरू त जेजेएमले आज समाधान भयो र कहीँ रहेको छ भने पनि त्यो पनि मेरो प्रायोरिटीमा आउँछ। र अरू यहाँका जति पनि शिक्षा अनुष्ठानहरू छन्, यी शिक्षा अनुष्ठानलाई कसरी राम्रो तरिकाले लिएर गएर नानीहरूले जुन शिक्षा लिने जुन एउटा परिवेश त्यो शिक्षा अनुष्ठानमा बनाउन सकिन्छ त्यसको लागि एउटा प्रयास रहनेछ।